को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल। मौसम डर्मिकुलको।
नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एबी न्युज एट 2 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। गलत गर्नेलाई सरकारले नछोड्ने गृहमन्त्री गुरुङको चेतावनी। सुरक्षा निकायमा राजनैतिक चलखेल अन्त्य भएको दावी।
पहिलाको गभर्मेन्टले के गर्यो त्यसमा हामीले
सरकारले कर्मचारी र संवैधानिक पदाधिकारीलाई धम्क्याएको विपक्षीको आरोप। प्रतिनिधि सभामा सरकारको जवाफ माग।
प्रतिनिधि सभा नियमावली नियम 20 को खण्ड 6 मा
सरकार शिक्षा क्षेत्रमा लगानी वृद्धि गर्दै लैजान प्रतिबद्ध रहेको मन्त्री पोखरेलको भनाई। बजेट कम भएकै कारण शिक्षा क्षेत्रको सुधार नरोकिने जिकिर।
र सो प्रतिवेदनको आधारमा आगामी वर्षहरूमा विद्यालयको।
मध्यपूर्व युद्ध अन्त्यको लागि अमेरिका र इरान बीच ऐतिहासिक सम्झौता। तेल निर्यातमाथिको प्रतिबन्ध तत्काल हट्ने। र फिफा विश्वकप फुटबलमा कोलम्बियाले उज्बेकिस्तानलाई 3-1 ले हरायो। पनामा घानासँग 1-0 ले स्तब्ध। खबरको सिलसिला प्रारम्भ गरौं गृहमन्त्रीको चेतावनी सम्बन्धी प्रसंगबाट। गृहमन्त्री सुदन गुरुङले गलत गर्नेलाई सरकारले नछोड्ने बताएका छन्। विपद व्यवस्थापन समिति बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै त्यही अनुसार सुरक्षा निकायलाई आफूले निर्देशन दिइसकेको जानकारी उनले दिएका छन्। मन्त्री गुरुङले सुरक्षा निकायका प्रमुखसँग भएको छलफलमा पनि नागरिकको सेवामा खटिन र गलत गर्ने कसैलाई पनि उन्मुक्ति नदिने गरी निर्मम हुन निर्देशन दिएको उल्लेख गरे।
पहिलाभन्दा अहिले प्रहरी पनि एकदम इफेक्टिभ वेमा काम गरिराख्नु भएको छ। त्यही अनुसारमा हिजो भर्खरै पनि हामीले निर्देशन दिएछौँ कि यो नागरिकको सुरक्षामा सेवामा कुनै कमी नहोस्, यसमा बोलीचालीमा सुधार गर्नुपर्ने हुन्छ कि उहाँहरूलाई सहयोग गरेर हुन्छ कि, किनभने सेवा नै हाम्रो धर्म हो भनेर हामीले बुझ्दै गर्दाखेरि अब हाम्रो सुरक्षा निकायहरू तपाईँको नागरिकको सेवामा खट्ने हो, होइन? अब क्राइम कन्ट्रोलदेखि लिएर सबै कुरामा सबै डिआइजी साहबहरूसँग हामीले हिजो भर्खर बसेर एउटा मिटिङ पनि गरेका छौँ।
मन्त्री गुरुङले गलत गर्ने आफ्नो पार्टी अर्काको पार्टी भनेर नहेर्ने र गलतलाई गलत नै भन्ने पनि स्पष्ट पारे। उनले सुरक्षा निकायमा राजनैतिक दबाव चलखेल अन्त्य भएको दावी समेत गरे। सरकारले मनसुन प्रतिकार्य तथा विपद व्यवस्थापनको सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ। सिंहदरबारमा आज बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकपछि गृहमन्त्री सुदन गुरुङले मनसुन प्रतिकार्य तथा विपद व्यवस्थापनको सम्पूर्ण तयारी पूरा भइसकेको र जोखिमयुक्त स्थानमा सुरक्षा निकायहरू खटाइसकेको जानकारी दिएका हुन्। जनताको सुरक्षाको लागि चाहिने आवश्यक परे हेलिकप्टर परिचालन गर्ने समेतको योजना रहेको मन्त्री गुरुङले बताए।
चाहिँ हाम्रो अब तयारी राम्रै छ, पूर्व तयारी त्यही अनुसारमा सुरक्षा निकायहरू पनि खटाइएको छ। त्यही अनुसारमा डिफ्रेन्ट को-लिड लिडहरूलाई पनि हामीले निर्देशन दिएको छौँ र यसपालिको टाइममा भनेको निरीक्षण भन्दा पनि मन्त्रीको निरीक्षण भन्दा पनि जनताको सुरक्षाको लागि चाहिँ हाम्रो हेलिकप्टरदेखि लिएर सबै कुराहरू खटाउने चाहिँ हाम्रो योजनामा राखिरहेको छौँ हामीले।
मन्त्री गुरुङले सडक अवरुद्ध भए तत्काल खुलाउन सक्ने गरी आवश्यक पूर्वाधारको समेत व्यवस्था भइसकेको बताए। त्यस्तै प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाले यस वर्ष सरदरभन्दा कम वर्षा हुने र वर्षा भए एकै ठाउँमा धेरै वर्षा हुने अनुमान गरिएकोले त्यसै अनुसार तयारी भएको जानकारी दिए।
अब यसपालिको पूर्वानुमान चाहिँ कस्तो छ भने सरदरभन्दा कम पानी पर्ने, तर कम परे पनि कुनै ठाउँमा एकै ठाउँमा धेरै पानी पर्न सक्ने, एकै ठाउँ भनेपछि त त्यो मौसमको हिसाबले अथवा विपद हिसाबले संवेदनशीलै भयो भने चाहिँ अहिलेको हामी त्यही विषयमा हाम्रो तयारी कस्तो छ, प्राधिकरणले के गरिरहेको छ।
बैठकमा विपद व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि तयारी अवस्थामा जुट्न गृहमन्त्रीले निर्देशन दिएको कोइरालाले जानकारी दिएका छन्। प्राधिकरणले तयार गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनामा यस वर्ष मनसुनजन्य विपदहरूबाट देशभर करिब 51,868 घरधुरीका 2,26,661 जनसंख्या प्रभावित हुने आकलन गरिएको छ। प्रतिनिधि सभा बैठकमा प्रतिपक्ष सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर आज पनि विरोध जनाएका छन्। प्रतिपक्षी दलहरूले उठेर विरोध जनाएपछि समय लिएर बोल्दै नेपाली कंग्रेसका सांसद नरेन्द्र केरुङले प्रधानमन्त्रीले संसदको अवमूल्यन गरेको बताए। उनले प्रधानमन्त्री कार्यालयमा अख्तियारका पदाधिकारीलाई थुनिएको भन्दै सरकारको जवाफ माग गरे।
प्रधानमन्त्रीज्यूले राख्नुभएको उक्त विषयवस्तु अहिले सर्वसाधारण जनताहरूको मनमा चिन्ता र चासोको विषय भएर रहेको छ। सो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस रोस्टमबाटै प्रष्ट रूपबाट सीमा मिचिएको विषयवस्तुको प्रमाण अर्थात् यस हाम्रो सदनमा रेकर्ड भएको विषयलाई चाहिँ हटाउनको निम्ति सम्माननीय सभामुखज्यूको ध्यानाकर्षण होस् भन्ने निवेदन गर्न चाहन्छु।
कंग्रेस सांसद केरुङले प्रधानमन्त्री कार्यालयभित्र निज पदाधिकारीहरूलाई थुन्ने धम्कीकै साथमा पक्राउ पुर्जी जारी भएको कुरा बाहिर आएको भन्दै आपत्ति जनाएका हुन्। नेकपाका सांसद रमेश कुमार मल्लले पनि संवैधानिक निकाय अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर धम्क्याइएको भन्दै आपत्ति प्रकट गरे।
हिजोको मात्रै सन्दर्भ भन्दा प्रधानमन्त्री कार्यालय, त्यो प्रधानमन्त्री देशको कार्यकारी प्रमुखको कार्यालय हो, त्यो कोही मान्छेलाई बोलाएर बयान लिने ठाउँ होइन। सभामुख महोदय, म गम्भीरतापूर्वक तपाईँ ध्यानाकर्षण गर्न चाहन्छु सरकारको सब सम्मान्य सभामुख महोदय मार्फत संवैधानिक आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर जबरजस्ती कोही मान्छेहरूमाथि थुनछेकका निम्ति र कारवाहीका निम्ति भनेर उहाँहरूले सत्ताको दुरुपयोग गरिराख्नु भएको यदि छ भने यो गम्भीर विषय हो। जो विषय बाहिर आएको छ यसलाई छानबिन गरियोस्।
नेकपा एमालेका सांसद लक्ष्मी प्रसाद पोखरेल र राप्रपाका सांसद ताहिर अली भाटले पनि सीमाको विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक रहेको भन्दै जवाफ माग गरे।
3 करोड नेपाली जनतालाई हेप्नुभयो, राष्ट्र विरुद्ध बोल्नुभयो, प्रधानमन्त्रीको बोलीले राष्ट्रघात भयो सभामुख महोदय। त्यसकारणले प्रधानमन्त्री संसदमा आएर यस विषयमा स्पष्ट हुनुपर्छ।
श्रम संस्कृति पार्टीका सांसद हर्कराज राई साम्पाङले प्रतिनिधि सभा बैठकमा रक्षा मन्त्रीलाई तत्काल उपस्थित गराउन र प्रधानमन्त्रीले सीमा विवादबारे दिएको अभिव्यक्ति सच्याउन माग गरे।
प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई अविलम्ब हटाइनुपर्छ रेकर्डबाट भन्ने माग हामीले दैनिक उठाइरहेका छौँ, तर त्यसको सुनवाई भइरहेको छैन। यसले सदनको गरिमा बढाइराखेको छ जस्तो मलाई लागेको छैन। त्यो राष्ट्रघाती जुन अभिव्यक्ति हो त्यसलाई प्रधानमन्त्रीले आफ्नै मुखबाट आएर सच्याउनुपर्छ भन्ने हाम्रो माग यथावत रहिरहेको छ।
सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले निरन्तर प्रश्न उठाउँदै आएका छन्। तर 19 दिनसम्म प्रधानमन्त्रीले संसदमा त्यसबारे कुनै प्रतिक्रिया जनाएका छैनन्। उनले संसदमा भारतले नेपालको जग्गा मात्रै नभई नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भनी अभिव्यक्ति दिएपछि आलोचना हुँदै आएको छ। प्रतिनिधि सभाको बैठकमा मर्यादा र नियमावली उल्लङ्घन गरेको भन्दै एमाले सांसद ऐनबहादुर महरले सरकारका मन्त्रीहरूमाथि गम्भीर आपत्ति जनाएका छन्। संसदको गरिमा जोगाउनु पर्ने मन्त्रीहरूले नै सबैभन्दा बढी नियम मिचिरहेको भन्दै महरले संसदमै नियमापत्ति जनाएका हुन्। बैठकमा सांसद रमेश मल्ल बोलिरहेकै बेला दुईजना बहालवाला मन्त्रीहरू सभामुख र मल्लको बीचबाट हिँडेपछि सांसद महरले मन्त्रीहरूको हरकतमाथि प्रश्न उठाएका हुन्।
यस प्रतिनिधि सभा, यस सदन, गरिमामय सदनको गरिमा र मर्यादा कायम गर्नु हामी सबै सदस्यको जिम्मेवारी हो। सरकारको त सबभन्दा बढी जिम्मेवारी हो सभामुख महोदय। प्रतिनिधि सभा नियमावली नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न नहुने भन्ने कुरा व्यवस्था गरिएको छ सभामुख महोदय। तर विडम्बना दुःखको कुरा के छ भने सरकारका मन्त्रीजीहरू सबभन्दा बढी यो नियम उल्लङ्घन गरिरहनु भएको छ, मर्यादा उल्लङ्घन गरिरहनु भएको छ। भर्खरै मान्य सदस्य रमेश मल्लले बोलिरहेको बेलामा सभामुखज्यू र उहाँको बीचबाट दुईजना मन्त्रीज्यूहरू हिँड्नु भएको छ।
सांसद महरले सभामुखको आसन र संसदमा बोलिरहेको सदस्यको बीचबाट कोही पनि हिँड्न नहुने प्रष्ट नियमको मन्त्रीहरूले उल्लङ्घन गरेको बताएका हुन्। सदनको गरिमा राख्नु सबैको, अझ सरकारको त झन बढी जिम्मेवारी भए पनि त्यस विपरीत काम भएको उनको भनाइ छ। मन्त्रीहरूको यस्तो गैर जिम्मेवार व्यवहारप्रति कडा आपत्ति जनाउँदै सांसद महरले संसदको मर्यादा कायम राख्न सभामुखबाट मन्त्रीहरूको नाममा तत्काल रुलिङ जारी गर्न माग गरे, तर सभामुखले रुलिङ भने गरेनन्।
गरिमा कायम गर्नु हामी सबैको सरकारको त सबभन्दा बढी जिम्मेवारी हो। प्रतिसदन नियमावली नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकार शिक्षा क्षेत्रमा लगानी वृद्धि गर्दै लैजान प्रतिबद्ध रहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले आगामी वृद्धि गर्दै लैजाने लक्ष्य लिएको, लगानी वृद्धि गर्दै लैजाने लक्ष्य लिएको र सोही अन्तर्गत आगामी आर्थिक वर्षको बजेटमा पनि आवश्यक व्यवस्था मिलाइएको दावी गरेका हुन्। मन्त्री पोखरेलले बजेट कम भएकै कारण शिक्षा क्षेत्रको सुधार नरोकिने समेत बताए।
भौतिक पूर्वाधार लगायतका सम्पूर्ण पक्षमा विस्तृत सर्वेक्षण गरी प्रतिवेदन तयार पारिनेछ र सो प्रतिवेदनको आधारमा आगामी वर्षहरूमा विद्यालयको भौतिक पूर्वाधार विकास लगायत कार्यमा बजेट व्यवस्थापन गर्दै लगिनेछ।
मन्त्री पोखरेलले विद्यालय शिक्षादेखि नै डिजिटल शिक्षामा लगानी गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरिएको स्पष्ट पारे। विद्यालय तहदेखि नै स्मार्ट बोर्डको व्यवस्थापन, आधारभूत तहको सिकाइ उपलब्धिमा वृद्धि गर्नको लागि फाउन्डेसन लर्निङसँग सम्बन्धित क्रियाकलाप र शिक्षाको क्षमता विकासका लागि समेत बजेट विनियोजन गरिएको उनको दावी छ। मन्त्री पोखरेलले शिक्षा क्षेत्रमा पुँजीगत खर्च कम हुने तथ्यतर्फ पनि सांसदहरूको ध्यानाकर्षण गराए। शिक्षकको तालिम तलब चालु खर्चमा जाने भएकोले पुँजीगत विनियोजन कम भएको स्पष्ट पारे। सबै माध्यमिक विद्यालय स्मार्ट बोर्ड जडान गर्ने भन्दै सरकारले शिक्षामा उच्च प्राथमिकता दिएको उनले बताए। विद्यालय शिक्षा स्थानीय सरकारको मुख्य जिम्मेवार भएकोले स्थानीय सरकारले पनि उल्लेख्य लगानी हुनुपर्ने पोखरेलको माग छ। न्यून विद्यार्थी भएकै आधारमा विद्यालयलाई गाभेर एउटा पनि विद्यार्थीकै शैक्षिक अधिकारबाट सरकारले वञ्चित नगर्ने उनको दावी छ। सांसदहरूले भौगोलिक दूरी, विद्यार्थीको संख्याको आधारमा विद्यालय गाभ्ने, तह घटाउने लगायतका विषय उठाएका थिए। आगामी आर्थिक वर्षमा सामुदायिक विद्यालयको भौतिक सर्वेक्षण गरेर विद्यार्थीको संख्याको आधारमा विस्तृत प्रतिवेदन तयार गरी सोहीको आधारमा बजेटले सम्बोधन गर्ने मन्त्री पोखरेलको भनाइ छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले वर्तमान सरकारको मुख्य उद्देश्य सूचना प्रविधिको क्षेत्रको विकास गर्ने रहेको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले एआई आईटीको विकासमा बढी भन्दा बढी जोड दिएर त्यसलाई उपयोगमा ल्याउने कुरालाई सरकारले जोड दिएको उल्लेख गरेका हुन्।
सदस्यहरू, अब माननीय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको विनियोजन शीर्षकमाथि सदनमा उठेका जवाफ अनुमति दिन्छु।
उनले अनुसन्धान, रिसर्च, इनोभेसन भन्ने कुरा कागजमा लेखेर पेपरमा पब्लिस गर्ने विषय मात्र नभएकोले सरकारले त्यसको उपयोगमा जोड दिने नीति लिएको पनि स्पष्ट पारे।
सम्माननीय सभा
मन्त्री पुनले आईटीको प्रयोग गरेर उद्योगहरूको प्रवर्धन हुन्छ भन्ने कुरा उद्योगीहरूलाई पनि थाहा नभएको दावी समेत गरे। उनले देशसँग पिरती लगाउँदा आफू मन्त्री बन्न पुगेको समेत उल्लेख गरे।
धन्यवाद पनि दिन चाहन्छु। कुरा म चाहिँ मेरो आफ्नो प्रिय क्लास चाहिँ मेरो
सुरुमा गाउँ जिल्ला हुँदै देशसँगको पिरतीको आफू सांसद मन्त्री भएको मन्त्री पुनले बताए। उनले आफू मन्त्री भएपछि जोगी भएको भए तापनि संसदमा आफूलाई यसरी ल्याइएको सुनाए।
अब यो जुन विनियोजनको कुरा त्यसमा सबैलाई थाहा कुरा हो, यो नयाँ तर
मन्त्री पुनले पिरतीले जोगी बनाएको गीतको स्मरण गराउँदै आफू
अनि।
मान्य सदस्यहरू, अब माननीय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनलाई विज्ञान प्रविधि तथा नव।
व्यवहारिक रूपमा सोही गीतले भनेझैँ जोगी भएको बताए। भोगाधिकारको आधारमा सरकारी जग्गा उपयोग गर्दै आएका व्यक्ति, संस्था तथा निकायलाई कानून अनुसार लिजमा रूपान्तरण प्रक्रिया पूरा गर्न भूमि व्यवस्थापन तथा अभिलेख विभागले आग्रह गरेको छ। विभागले देशभरका भूमि प्रशासन तथा मालपोत कार्यालयहरूलाई पत्राचार गर्दै भोगाधिकारमा रहेका सरकारी जग्गाको अवस्था पहिचान गरी सम्बन्धित व्यक्ति तथा संस्थालाई लिजमा रूपान्तरणको लागि जानकारी गराउन निर्देशन दिएको हो। विभागका अनुसार सरकारी जग्गा दर्ता तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2071 अनुसार भोगाधिकार प्राप्त व्यक्ति, संस्था वा निकायले तोकेको अवधिभित्र लिजमा रूपान्तरणको लागि निवेदन दिनुपर्ने व्यवस्था छ। तर कतिपय स्थानमा समयमै प्रक्रिया पूरा नभएकै कारण धेरै जग्गा अझै भोगाधिकारका अवस्थामा रहेका छन्। पत्रमा मालपोत नियमावली 2036 को नवौं संशोधनले समेत भोगाधिकारमा रहेका जग्गालाई लिजमा रूपान्तरण गर्ने कानूनी व्यवस्था स्पष्ट पारेको उल्लेख छ। सो व्यवस्था अनुसार भोगाधिकार प्राप्त पक्षले बाँकी रकम तथा अन्य दायित्व पूरा गरी लिज सम्झौता गर्न सक्नेछन्। विभागले भोगाधिकार समाप्त भएका वा म्याद सकिन लागेका जग्गाको विवरण अद्यावधि गरी सम्बन्धित पक्षलाई जानकारी गराउन र लिजमा रूपान्तरणको लागि आवश्यक प्रक्रिया अघि बढाउन सबै कार्यालयलाई निर्देशन दिएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशकको हस्ताक्षर सहित जारी पत्रमा भोगाधिकारको जग्गा लामो समयसम्म रूपान्तरण नभई नयाँ प्रशासनिक तथा कानूनी समस्या सृजना हुने भएकोले सम्बन्धित सबै पक्षलाई तत्काल प्रक्रिया अघि बढाउन आग्रह गरिएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आफ्नो पहिलो ऐतिहासिक केन्द्रीय महाधिवेशनको तीव्र तयारीमा जुटेको छ। निर्वाचन कार्यतालिका अनुसार यही असार 7, 8 र 9 गते चितवनको भरतपुरमा यो महाधिवेशन हुँदैछ। पार्टीले आफ्नो अधिकांश वडा, पालिका, जिल्ला र प्रदेश तहका अधिवेशनहरू सम्पन्न गरी आफ्नो पुरै संयन्त्र अहिले केन्द्रीय महाधिवेशनमा परिचालन गरेको छ। रास्वपाको हालको व्यवस्था अनुसार केन्द्रीय पदाधिकारी सभापति सहित 13 सदस्य हुने प्रावधान छ। सभापति पदमा वर्तमान सभापति रवि लामिछाने र वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन्द्र शाह बाहेक अन्य पदहरूमा अत्यधिक आकांक्षीहरू देखिएका छन्। चुनाव अघि बालेन समूहसँग भएको एकतापछि वरिष्ठ नेताको पद सृजना गरिएको थियो। अहिले सहमहामन्त्री विपिन कुमार आचार्य नेतृत्वको टोलीले विधान संशोधनको मस्यौदा तयार पारिरहेको छ। विधान संशोधन गरी वरिष्ठ नेताको पदलाई औपचारिकता दिने र पदाधिकारीको संख्या समेत थपघट गर्न सक्ने गृह कार्य भइरहेको छ। सभापतिमा लामिछाने र वरिष्ठ नेतामा शाह सर्वसम्मत हुने निश्चित देखिए पनि बालेन समर्थक भूपदेव शाहको नाम पनि कतै कतै चर्चामा आएको छ। रास्वपाको विधान अनुसार अनिवार्य एक महिला सहित 3 जना उपसभापति रहने व्यवस्था छ। हाल उपसभापतिमा अर्थमन्त्री डाक्टर सोनिम वाग्ले मात्र छन्। उपसभापति पदका लागि उनी बाहेक ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, संसदीय दलका उपनेता गणेश पराजुली र भूमिनन्द बराल आकांक्षी देखिएका छन्। त्यसैगरी कानून मन्त्री सोभिता गौतम, लिमा अधिकारी र विवेकशील साझाबाट समाहित समीक्षा बाँसकोटा पनि उपसभापतिको दावेदार मानिएका छन्। अब बाँकी खबर। जंगली हात्तीबाट सर्वसाधारणको जीवधनको सुरक्षाको लागि झापामा स्पेशल टास्क फोर्स परिचालन गरिने भएको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनमा स्पेशल टास्क फोर्स गठनको प्रक्रिया अघि बढेको हो। प्रमुख जिल्लाधिकारीले स्पेशल टास्क फोर्स परिचालनको लागि आवश्यक समन्वय गर्ने बताइएको छ। स्पेशल टास्क फोर्समा सशस्त्र प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी वन रक्षकलाई सामेल गराइने र त्यसको परिचालन प्रमुख जिल्लाधिकारी आफैले गर्ने कार्ययोजना बनेको छ। फोर्सलाई हात्तीको प्रवेश गौडा मानिएको मेची नगरको सीमावर्ती बाहुनडाँगी क्षेत्रमा खटाइनेछ। गत हप्ता मेचीनगर नगरपालिका 4मा 62 वर्षीय पद्मा पौडेलको आफ्नै आँगनमा हात्तीको आक्रमणमा मृत्यु भएपछि स्थानीयवासीले जीवधनको सुरक्षाको लागि सरकारले तत्काल समाधानमुखी कदम चाल्नुपर्ने माग राख्दै आएका छन्। सोही घटना पश्चात सांसद निशा डाँगी र राष्ट्रिय सभा सदस्य रोशनी मेचेले जंगली हात्ती नियन्त्रण गरी नागरिकको जीवधनको सुरक्षाको लागि ठोस कदम चाल्न सरकारसँग माग गरेका थिए। सो क्षेत्रमा अन्तर्राष्ट्रिय सीमा पार गरी भारतको आसाम र पश्चिम बंगालबाट 30 देखि 100 वटासम्म जंगली हात्तीको बथान एकै पटकमा नेपाल प्रवेश गर्दै आएको छ। कर्णाली प्रदेशको पर्यटकीय स्थल राराको सुन्दरताले गर्दा दिन प्रतिदिन रारा घुम्न आउने स्वदेशी विदेशी पर्यटकको संख्या बढ्दो छ। रारा पुग्ने पर्यटकलाई रारा वरिपरि घोडा चढाएर 120 भन्दा बढी स्थानीयले राम्रो आमदानी गर्दै आएका छन्।
रारा प्रकृतिको सौन्दर्य अनुपम उपहार। यो क्षेत्रलाई अझ प्रयोग गर्न सक्यो भने सडक, होटेलहरू सुविधा अझै विस्तार गर्न सक्यो भने राम्रो आर्थिक आम्दानी गर्न सकिन्छ, राम्रो पर्यटकीय सम्भावना रहेको छ। रारामा घोडसवार गरेर पनि धेरैको रोजीरोटी चलेको छ, तर उनीहरूको पनि एउटै गुनासो छ, रारा आउने बाटो राम्रो होस्, यहाँ व्यवस्थित होस्, त्यो भयो भने अझै आफ्नो गुजारा चल्छ भनेर यहाँका घोडसवारहरूले हामीलाई बताइरहेका छन्।
आम्दानी सर यस्तै हजुरहरू आएर चढिदियो भने सर आम्दानी ठिकै हुन्छ। कोही हिँडेर आउँछन् सर, कोही अर्को गर्छन्। हामी घोडा अलि सीमित छ सर। समस्या सर यस्तै हो, सबैभन्दा बाटो राम्रो भइदिए मान्छे आउँथे, एकचोटि आएको मान्छे फेरि फर्काउन भन्दैन सर। बाटो राम्रो भइदिए सर मान्छे आउँथ्यो, हाम्रो रोजगारी हुन्थ्यो, हाम्रो आम्दानी हुन्थ्यो सर।
रारामा घोडा चलाएर जीवन गुजारा गर्नेको सङ्ख्या पनि धेरै छ। करिब 120वटा घोडाले यहाँ सेवा दिइरहेको छ। राराको सल्लेरीबाट रारासम्म ल्याएको एकजनाको 600 रुपियाँ उनीहरूले लिने गरेका छन् र यो पेसाबाट पनि उनीहरूको जीवन गुजारा भइरहेको छ। एबी न्युज खबरका लागि दामोदर खनाल, रारा।
मुस्ताङको थासाङ र घरपुचोङ गाउँपालिकामा निशुल्क मुटु परीक्षण तथा उपचार शिविर सम्पन्न भएको छ। थासाङ र घरपुचोङ गाउँपालिकाको छुट्टा छुट्टै आयोजनामा शिविर सञ्चालन गरिएको हो। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र काठमाडौँको प्राविधिक सहयोगमा थासाङ र घरपुचोङ गाउँपालिकामा मुटु परीक्षण तथा उपचार शिविर सञ्चालन गरिएको हो। शिविरमा थासाङमा 650 बढीले सेवा लिएका छन् भने घरपुचोङमा 400 भन्दा बढीले सेवा लिएका छन्। शिविरमा मुटु रोग सम्बन्धी उपचार तथा परीक्षण गर्न केन्द्रबाट मुटु रोग सम्बन्धी विशेषज्ञ चिकित्सक सहितको करिब 25 जनाको टोली मुस्ताङ पुगेको हो। वर्षा र सहकालको देवताको रूपमा पूजिने रातो मच्छिन्द्रनाथको रथलाई लगनखेलबाट जावलाखेल पुर्याइएको छ। ललितपुर महानगरपालिकाको पुलचोकका स्थानीयवासी सहित चन्द्रागिरी र किर्तिपुर नगरपालिकाका 7 गाउँवासीले बाजा गाजा सहित संयुक्त रूपमा रथलाई तानेर हिजो जावलाखेल पुर्याएका हुन्। 7 गाउँमा सतुङ्गल, नैकाप, मच्छे गाउँ, पाङ्गा, नगाउँ, बोशी गाउँ र किर्तिपुर पर्दछन्। रथलाई जावलाखेल पुर्याइएको 4 दिनपछि राष्ट्र प्रमुखको उपस्थितिमा भोटो देखाउने प्रचलन छ। सोही अनुसार यस वर्षको भोटो जात्रा आगामी शनिबार परेको छ। गत वैशाख शुक्ल प्रतिपदाको दिन रातो मच्छिन्द्रनाथको मूर्तिलाई पुलचोकमा रथारोहण गरेसँगै नेपालकै सबैभन्दा लामो जात्रा मानिने यो जात्रा सुरु भएको थियो। रातो मच्छिन्द्रनाथको मूर्ति मच्छिन्द्र बहालस्थित मन्दिरबाट बोकेर रथारोहण गरेपछि उक्त जात्रा विधिवत रूपमा सुरु भएको थियो। रथयात्रा आरम्भ भएपछि नगरका विभिन्न ठाउँ गाबहाल, मंगल बजार, सुन्धारा, लगनखेल हुँदै जावलाखेलमा लगेर भोटो देखाएपछि समापन गर्ने गरिन्छ। भोटो देखाएकै दिन रातो मच्छिन्द्रनाथको रथलाई खटमा राखी बुङमती पुर्याउनु पर्ने परम्परा रहिआएको छ। 6 महिनासम्म बुङमतीमा रथ राखेपछि साइत हेरेर पाटन मच्छिन्द्र बहालमा ल्याइन्छ। यसरी रातो मच्छिन्द्रनाथको रथलाई 6 महिना पाटन र 6 महिना बुङमतीमा राख्ने प्रचलन छ। संघीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले सार्वजनिक रूपमा व्यक्त गरेको ठेकेदारको काम नगरे खुट्टा भाँचिदिन्छु भन्ने अभिव्यक्तिप्रति सुदूरपश्चिम प्रदेश निर्माण व्यवसायी महासंघले गम्भीर आपत्ति जनाएको छ। महासंघले निर्माण व्यवसायसँग सम्बन्धित समस्या, ढिला सुस्ती वा अन्य विषयहरू कानूनी व्यवस्था, आपसी संवाद तथा संस्थागत प्रक्रिया मार्फत समाधान गर्नुपर्नेमा स्वयं मन्त्रीले धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएको हो। सार्वजनिक पदमा रहेको जिम्मेवार व्यक्तिबाट अपमानजनक, धम्कीपूर्ण तथा व्यावसायिक रूपमा मानमर्दन हुने अभिव्यक्ति आउनु लोकतान्त्रिक मूल्य मान्यता, वैदिकको शासन तथा व्यावसायिक मर्यादा विपरीत रहेको महासंघको भनाइ छ।
भएको छ। राज्यसँग हामीले पटक पटक वार्ता गरेको छ। हाम्रा महासङ्घका पदाधिकारीहरू दैनिक जसो केन्द्रमा धाइरहनु भएको अवस्था छ र अहिलेसम्म कुनै पनि हाम्रो मागको सम्बन्धमा एकपल्ट पनि यो सुनाइ भएको अवस्था छैन।
त्यस्तै निर्माण व्यवसायीहरूले निर्माण कम्पनीहरूले काममा ढिला सुस्ती गरेको भए पनि त्यसको लागि कानूनी प्रक्रिया अपनाउनु पर्ने बताएका छन्। उनीहरूले काममा ढिला सुस्ती गर्ने कम्पनीलाई कालो सूचीमा राख्ने, ब्याङ्क ग्यारेन्टी जफत गर्ने लगायतका कानूनी व्यवस्था कार्यान्वयन गर्नुपर्नेमा पनि जोड दिए।
नेपाल सरकारको भौतिक मन्त्री जस्तो जिम्मेवार मान्छेले भर्सक यस्तो कुरा गर्नु भनेको एकदम गलत हो। त्यसको हामी निर्माण व्यवसायी घोर भर्सना गर्छु।
हामी व्यवसायीहरूले कसैले यस्तो अवस्था छ कि इतिहासकै हामी कठिन मोडमा भइरहेको अवस्थामा पनि हामी यसरी काम गरिरहेका छौँ। काहीँ हाम्रो कारणले छ भने त प्रक्रिया छ नि, सरकारसँग कालो सूची हाल्ने, ग्यारेन्टी तान्ने धेरै प्रक्रिया छन्, तर खुट्टा भाँच्ने भन्ने जस्तो उहाँको एउटा यो गलत बोलाइले गर्दाखेरि हामी निर्माण व्यवसायहरू एकदम सशङ्कित भएको अवस्था छ।
मन्त्रीको अभिव्यक्तिले निर्माण व्यवसायीहरूमा असन्तुष्टि र चिन्ता बढाएको निर्माण व्यवसायीहरूको भनाइ छ। उनीहरूले हजारौं नागरिकलाई रोजगारी प्रदान गर्ने निर्माण कम्पनीहरूले समयमै भुक्तानी नपाउने लगायतका विभिन्न समस्या झेलिरहेको पनि उल्लेख गरे। सुनसरीको धरान 9 स्थित मल्ल रेडियो लाइनमा सञ्चालनमा रहेको होलील्यान्ड इन्टरनेसनल कलेजले गुणस्तरीय शिक्षा प्रदान गर्दै पूर्वकै शैक्षिक क्षेत्रमा एक विशिष्ट पहिचान बनाउन सफल भएको छ। कलेजले कक्षा 11 र 12 मा विज्ञान तथा व्यवस्थापन विषय अध्यापन गराउँदै आएको छ। पछिल्लो समय कलेजले विद्यालय र अभिभावक बीचको दूरी कम गर्न आधुनिक डिजिटल प्रणाली मार्फत हरेक विद्यार्थीको शैक्षिक प्रगति, उपस्थिति र आन्तरिक मूल्याङ्कनको अनुगमन गर्दै आएको छ।
हामी 11मा भर्खर जोइन गर्न आँटेको स्टुडेन्टहरूलाई उहाँहरूले हामीलाई एउटा अपर्च्युनिटी दिनुभएको छ यहाँ आएर हामीलाई देख्न र हामीले बुझ्न, धेरै कुराहरू बुझ्नको लागि। हाम्रो ठाउँमा पनि यतिको छ, हाम्रो ठाउँमा यतिको केही कुरा छ, हामीले हेर्नुपर्छ, हामीले बुझ्नुपर्छ, हामीले यिनीहरूलाई अलिक बढाउनुपर्छ भनेर हामीलाई भन्नुभएको कारण।
हामीले यो कलेज चाहिँ अब युज गरेका छौँ। पहिले त अब पहिले अर्कै खालको थियो, अहिले चाहिँ अलिकति हामीले परिवर्तन अनि यसो अभिभावकहरूलाई पनि बोलाएर अब उहाँहरूको सुझाव सल्लाह के कस्तो हुन्छ अनि हामीले सल्लाह सुझाव कसरी दिनुपर्छ भन्ने कुरामा हाम्रो यो कम्युनिकेसन दुईजनाको बिचमा भएको छ। अनि मलाई चाहिँ एकदम खुसी लाग्यो उहाँहरूले गर्नुभएको चाहिँ एकदमै म आत्मीयदेखि नै खुसी छु अनि उहाँहरूलाई म धन्यवाद दिन्छु।
एकदम सप्ताहव्यापी ओरिएन्टेसनले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक गतिविधि सँगसँगै तपाईँको हप्ताभरि 11-12 मा के के पढ्ने, कुन विषय पढ्दाखेरि कोर्सको बारेमा जानकारी लिने र 2 वर्षभरिको समयलाई कसरी सदुपयोग गर्न सकिन्छ, त्यो साथसाथै तपाईँको नैतिक शिक्षा, अहिले समाजमा रहेको समयमा कसरी व्यवस्थित तरिकाले शिक्षाप्रति अभिप्रेरित गर्न सकिन्छ भन्ने कुराको व्यवहारिक ज्ञान र शिक्षा सँगसँगै एक अतिरिक्त क्रियाकलापहरू तपाईँको खेलकुदको बारेमा पनि हामीले जानकारी गराउँछौँ।
कलेजले सैद्धान्तिक ज्ञान मात्र दिइँदैन, नियमित अतिरिक्त क्रियाकलाप र सामाजिक उत्तरदायित्वका कामहरूमा पनि विद्यार्थी सहभागी गराउँदै आएको छ। पर्वतको फलेवास नगरपालिका 5 खानी गाउँमा ओडा कार्यालयको भवन निर्माण प्रक्रिया सुरु भएको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयको भवनबाट सेवा प्रवाह गर्दै आएको ओडा कार्यालयले आफ्नै भवन निर्माण थालेको हो। भवनको शिलान्यास गर्दै फलेवास नगर प्रमुख गंगाधर तिवारीले शिलान्यास कार्यक्रममा बोल्दै नगर प्रमुख तिवारीले विकास निर्माणको काममा नागरिकको सहभागिता र निगरानी महत्त्वपूर्ण हुने बताए। वडा कार्यालय तथा इलाका प्रहरी चौकी निर्माणका लागि आवश्यक जग्गा स्थानीयवासीले चन्दा संकलन गरी खरिद गरेका हुन्। 8 रोपनी 4 आना जग्गा मध्ये 5 रोपनी 3 आनामा इलाका प्रहरी चौकी र 3 रोपनी 1 आनामा वडा कार्यालय भवन निर्माण हुने भएको हो। इलाका प्रहरी चौकी भवन निर्माणको लागि संघीय सरकार मार्फत 3 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। कार्यालय भवनका लागि प्रदेश सरकारबाट 61 लाख रुपैयाँ विनियोजन गरिएको छ। भवनको कुल लागत अनुमान 1 करोड 24 लाख 62 हजार रुपैयाँ रहेको छ। 6 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको एक तले भवनमा 4वटा कोठा रहनेछन्। क्यान्सर उपचारमा रहेकी एकजना महिलालाई जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोक घरमै पुगेर नागरिकता दिएको छ। क्यान्सर भएर हिँडडुल गर्न नसक्ने 5 खाल 2 की सुनिता वाइबालाई काभ्रे प्रशासनले घरमै पुगेर नागरिकता उपलब्ध गराएको हो। वाइबालाई नागरिकताको प्रमाणपत्र दिन जिल्ला प्रशासन कार्यालयबाट प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा, खरिदार आरुषी महतरा र सहयोगी होम निरौला सहितको टोलीले घर पुगेको हो। नागरिकता नभएर स्वास्थ्य उपचारमा समस्या भएको जानकारी आएपछि वडाको सहयोगमा घरमा पुगेर नागरिकता दिइएको हो। यस्तो प्रकृतिको जटिल समस्या भएका नागरिकलाई घर दैलोमै पुगेर सेवा दिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अबको पालो AB news at business. नेपाल उद्योग वाणिज्य महासंघले नेपाल सरकार अन्तर्गतको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडद्वारा सञ्चालित 10वटा औद्योगिक क्षेत्रहरूमा स्थापित 700 उद्योगहरूमाथि हालै प्रशासनिक बल प्रयोग गरी विद्युत लाइन काट्ने र उद्योगीहरूलाई धरपकड गर्ने तयारीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। वर्तमान समयमा शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउन उत्पादनमूलक उद्योगहरूलाई प्रोत्साहन र संरक्षण गर्नु राज्यको प्राथमिक दायित्व भएको महासंघले जनाएको छ। साथै उद्योगहरूलाई निर्वाध सञ्चालनको लागि सहयोग र सहजीकरण गर्ने दायित्व औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको भएको पनि स्मरण गराएको छ। संवेदनशील समयमा उद्योगहरूको विद्युत लाइन काटेर उत्पादन ठप्प पार्ने र उद्योग नै बन्द गर्नुपर्ने स्थिति सृजना गर्नु कुनै पनि दृष्टिकोणबाट न्यायसंगत हुन नसक्ने महासंघको भनाइ छ। यस्तो किसिमको कदमले स्वदेशी लगानीकर्ताको मनोबल गिराउने तथा स्वदेशी तथा विदेशी लगानीलाई समेत निरुत्साहित गर्ने महासंघले जनाएको छ। नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड समक्ष उद्योगहरूलाई त्रसित नपार्ने र उत्पादन प्रवाह रोक्ने खालका सबै गतिविधिहरू तत्काल रोक्न नेपाल उद्योग वाणिज्य महासंघले माग गरेको छ। कानुनी प्रक्रियाको सम्मान गर्दै संवाद र सहमतिको माध्यमबाट मात्र जग्गा भाडाको वैज्ञानिक र व्यवहारिक समाधान खोज्न महासंघले आग्रह गरेको छ। औद्योगिक क्षेत्रको जग्गा भाडा वृद्धिको विवाद सम्बन्धी सर्वोच्च अदालत साथै उच्च अदालतको फैसला उप औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड आफैले विभिन्न मितिमा सञ्चालन समितिको बैठकको निर्णय अनुसार सर्वोच्च अदालतका साथै उच्च अदालतमा पुनरावलोकनको मुद्दा दायर गरिसकेको महासंघले जनाएको छ। कानुनी रूपमा मुद्दा विचाराधीन रहेको र उद्योगीहरूले भाडा दरको स्पष्ट विवरण माग गर्दा समेत उपलब्ध नगराइएको परिस्थितिमा अकस्मात 7 दिनको छोटो अवधि दिएर बक्यौता तिर्न ताकेता गर्नु र सोही बहानामा उद्योगको विद्युत काट्नु र उद्योग सञ्चालन गर्न अवरोध हुने गरी अनावश्यक मानसिक दबाव दिनु कानुनी राज्य र व्यवहारिक शिष्टाचार विपरीत भएको महासंघको भनाइ छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले दलित तथा लक्षित वर्गको लघु उद्यमीलाई प्रदान गर्दै आएको सामग्री र सिपमूलक तालिमले उनीहरूको व्यवसाय सञ्चालनमा सहयोग पुगेको छ। आधुनिक मसिन र तालिमको सहयोग गरेपछि उत्पादन क्षमता बढ्नुका साथै महिला उद्यमी आत्मनिर्भर बन्दै गएका छन्। सहयोग कार्यक्रम अझ आवश्यकतामुखी हुनुपर्ने उनीहरूको भनाइ छ।
हामीलाई सहयोग गरेको तालिमहरू लिएको, ब्यागको तालिमहरू नि लिएको नगरपालिकाले, अनि मेसिनहरू पनि पाइरहेको छ। पिको मेसिन पाइयो, जुके मेसिन पाइयो, अनि पहिला यो पनि त्यस्तै गरेर पाएको हो।
तिलोत्तमा नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममै उनीहरूको पेसा व्यवसायलाई उन्नयन गर्नका निम्ति, आधुनिकीकरण गर्नका निम्ति र त्यस मार्फत आय आर्जनमा टेवा पुगोस् भन्ने नाताले हामीले आफ्नो बजेट तथा कार्यक्रममै उनीहरूलाई सामग्री हस्तान्तरण कार्यक्रमहरू गर्दै आइरहेका चाहिँ छौँ, जसमा ती वर्ग समुदायले आफ्नो पेसा अनुरूपको ती पेसा आधुनिकीकरण गर्नका निम्ति आवश्यक सामग्रीहरू माग गर्नुहुन्छ। त्यसलाई हामीले माग अनुसारको छानबिन गरेर बैठक बसेर हामीले उहाँहरूलाई प्रत्येक वर्ष सामग्रीहरू वितरण गर्दै आइरहेका चाहिँ छौँ।
हामीलाई त खास मेन कुरा अब कोइला, मेन कोइलाको सहयोग हो। कोइला नभए काम भएन, कोइला पाउनु पर्यो। अनि अब केही अब यसो सहयोग पनि लगानी पनि दिनु पर्यो। त्यो सबै हो कि सरहरू हामीलाई त अब चाहिएको मेन चाहिएको त हामीलाई कोइलाकै समस्या हो।
नगरपालिकाले पछिल्लो केही वर्षदेखि दलित समुदायका उद्यमीलाई मसिन, औजार तथा सिपमूलक तालिम उपलब्ध गराउँदै आएको छ। सिलाइ कटाई, झोला बुनाई, आरन व्यवसाय, खाद्य प्रशोधन लगायतका क्षेत्रमा सहयोग प्रदान गर्दै आएको नगरपालिकाले जनाएको छ। डोल्पामा हिमाली क्षेत्रको बहुमूल्य प्राकृतिक रूपमा पाइने सिपक्रोन डाले चुकको जुस उत्पादन गरिएको छ। सिपक्रोनलाई संरक्षण, प्रवर्धन र आर्थिक समृद्धिको आधार बनाउने उद्देश्यसहित डोल्पो बुद्ध गाउँपालिकाले स्थानीय स्तरमा जुस उत्पादन सुरु गरेको हो। समुद्री सतहदेखि करिब 4000 देखि 4500 मिटर उचाइसम्मको नदी तथा खोलाका किनारमा प्राकृतिक रूपमा पाइने सिपस्टोन डोल्पाको उच्च हिमाली भेगको महत्त्वपूर्ण वनस्पति हो। भिटामिन सी, ओमेगा 3, 6, 7 र 9 लगायतका पोषक तत्त्वले भरिपूर्ण भएकोले यसलाई हिमालयन सुपरफ्रुट, धरतीको अमृत तथा सञ्जीवनी बुटीको रूपमा समेत लिने गरिन्छ। महत्त्वपूर्ण औषधीय तथा पोषणयुक्त फल भए पनि यसको उपयोग, संरक्षण र व्यवसायीकरणमा पर्याप्त ध्यान नपुग्दा स्थानीय समुदायले अपेक्षित लाभ लिन सकेका छैनन्। अबको पालो कृषि खबर। फौजी किराको प्रकोपले मकै बालीमा क्षति पुर्याएपछि भोजपुरको पौवा दोङमाका किसान समस्यामा परेका छन्। विशेष गरी बेसी क्षेत्रको बारीमा किराको प्रकोप बढी देखिएको छ। फौजी किराले पात, डाँठ र गावा नै खान थालेपछि मकै बाली सखाप हुने अवस्थामा पुगेको किसानहरूको गुनासो छ। प्रभावित क्षेत्रमा प्राविधिक टोली खटाएर अनुगमन तथा परामर्श दिइरहेको पौवा दोङमा गाउँपालिकाको कृषि शाखाले जनाएको छ। केही वर्षदेखि पूर्वी नेपालको मकै खेतीमा फौजी किरा ठूलो समस्याको रूपमा देखिएको छ, तर नियन्त्रणको प्रभावकारी काम नहुँदा किसानहरू मारमा छन्। तीनजना युवा मिलेर म्याग्दीको मालिका गाउँपालिका 3 टिमुरे खोलामा सञ्चालन गरेको मालिका रेनबो ट्राउट फार्म जिल्लामै नमुना उद्यम बनेको छ। मालिका गाउँपालिका 3 का पूर्णबहादुर रोका, तेजेन्द्र बुढा र यमेन्द्र रोकाले सञ्चालन गरेको फार्मबाट वार्षिक 26 लाख रुपैयाँ बराबरको माछा बिक्री हुन थालेको छ। वैदेशिक रोजगारीको सिलसिलामा कतार पुगेका पूर्णबहादुर कोरोना महामारीकै कारण रोजगारी गुमेपछि गाउँ फर्केर व्यवसाय सञ्चालन गरेका हुन्।
20 क्विन्टल आसपासको माछा बिक्री गरियो। अब आउने साल चाहिँ अलि बढी हुन्छ सर। बिक्री त आफ्नै जिल्ला म्याग्दीमै लगभग 80%, बाँकी 20% बाहिर काठमाडौँ।
रोकाले गाउँमै उद्यम गर्ने योजना बनाएपछि विदेशमै रहेका यामेन्द्र रोका र तेजेन्द्र बुढाले साथ दिएका हुन्। 3 वर्षअघि 8 रोपनी जग्गा भाडामा लिएर सुरु गरिएको व्यवसायमा करिब 50 लाख रुपैयाँ लगानी भइसकेको छ। फार्ममा उत्पादित माछा दरबाङ बजार, सदरमुकाम बेनी तथा छिमेकी जिल्ला बागलुङसम्म प्रति किलो 1300 रुपैयाँको दरले बिक्री हुने गरेको छ। माछा पालनसँगै उनीहरूले रेस्टुरेन्ट र घरबास पनि सञ्चालन गरेका छन्। धादिङमा कृषि उद्यममा उत्कृष्ट योगदान पुर्याउने 3 कृषकहरूलाई नगदसहित सम्मान गरिएको छ। नीलकण्ठ नगरपालिका, हेफ इन्टरनेसनल नेपाल र एक्सन नेपालको सहकार्यमा सञ्चालित कृषि तथा पशु मूल्य श्रृङ्खलामा नवीनता परियोजना अन्तर्गत धादिङ बेसीमा आयोजित कार्यक्रममा रोशिका गुरुङ, रामकुमार श्रेष्ठ र बुद्धि प्रसाद बुर्लाकोटी उत्कृष्ट कृषकको रूपमा सम्मानित भएका हुन्। कार्यक्रममा 25 जना कृषि उद्यमी मध्येबाट प्रारम्भिक चरणमा 10 जना कृषक छनौट गरी उनीहरूको कृषि व्यवसाय सम्बन्धी अनुभव, संघर्ष र सफलताको कथाको प्रस्तुतिकरण गराइएको थियो। सोही प्रस्तुतिको मूल्याङ्कनका आधारमा रोशिका गुरुङ प्रथम, रामकुमार श्रेष्ठ द्वितीय तथा बुद्धि प्रसाद बुर्लाकोटी तृतीय घोषित भएका हुन्। उत्कृष्ट 3 जना कृषकलाई जनही 50,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिएको हो। प्रतियोगितामा चौथो स्थान हासिल गरेका विमला कोइरालालाई ग्लोबल आइएमई ब्याङ्कको तर्फबाट 10,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल नगरपालिका संघका अध्यक्ष तथा नीलकण्ठ नगर प्रमुख ढुङ्गानाले कृषकलाई आवश्यक ऋण तथा वित्तीय पहुँचको लागि नगरपालिका सहयोगी बन्ने प्रतिबद्धता जनाए। सम्मानित कृषक रोशिका गुरुङले प्राप्त सम्मानले थप हौसला र आत्मविश्वास बढाएको बताउँदै पुरस्कार रकम कृषि व्यवसायमा लगानी गर्ने प्रतिबद्धता व्यक्त गरिन्। पर्वतको जलजला गाउँपालिका 8 लुप्राङमा अंगूर खेतीको परीक्षण सफल भएको छ। समुद्र सतहदेखि करिब 1800 मिटर उचाइमा रहेको लुब्राङस्थित श्रीहरि कृषि तथा पशुपक्षी फार्ममा सञ्चालक तारा कुमारी रेग्मीले गरेको थोम्पसन सिडलेस जातको अंगूर खेतीको परीक्षण सफल भएको हो। परीक्षण सफल भएपछि रेग्मी उत्साहित भएकी छिन्।
अहिले यो उसको यो अङ्गुर लगायौँ 2-3 वर्ष अगाडि, पोहोर फल्यो, अहिले नि फलेको छ, अति नै बाक्लो, पोहोरभन्दा अहिले बढी फलेको छ सर। गर्नुपर्छ जसरी पनि गरौँ, परीक्षणको लागि अङ्गुर ल्याएर रोपौँ, भयो भने अरू बढी पनि गरौँला भन्ने सोचले दुईवटा अङ्गुरको बिरुवा भारतबाट मगाइयो सर। अनि त्यसपछि ल्याएर लगाइयो, 2 वर्षमा फल दियो यसले।
फार्म सञ्चालिका रेग्मीले कृषि प्राविधिकहरूसँग सल्लाह गरी थप अंगूर खेती विस्तार गर्ने योजना अघि सारेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यसमिति बैठक आज बस्दैछ। बैठकमा विशेष गरी महाधिवेशन केन्द्रित रहने र बैठकले महाधिवेशनको मिति पनि तोक्ने तयारी पार्टीले गरेको छ। विद्युत नियमन आयोगको अध्यक्षको लागि आवेदन दिएका उम्मेद्वारहरूमध्ये केशव ध्वज अधिकारी, डाक्टर रामप्रसाद धिताल, मधुप्रसाद बेटवाल, मोतीबहादुर कुँवर, डाक्टर मधुसूदन अधिकारी, डाक्टर भोलानाथ शर्मा घिमिरे र नारायण प्रसाद सापकोटा सर्टलिस्टमा परेका छन्। छनौटमा परेका उम्मेद्वारहरूको व्यावसायिक कार्ययोजना प्रस्तुतिकरण तथा अन्तर्वार्ता यही असार 6 गते शनिबार हुने भएको छ। आज सुदूरपश्चिम प्रदेशको तराई भूभागका केही स्थान तथा बागमती र गण्डकी प्रदेशको तराई भूभागका थोरै स्थानमा तातो दिन हुने सम्भावना छ। पश्चिमी न्यून चापीय रेखा स्थानीय वायु तथा पूर्वीय वायुको समेत आंशिक प्रभाव भए पनि मनसुन भने भित्रिएको छैन। हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यून चापे रेखा स्थानीय वायु तथा पूर्वी वायुको समेत आंशिक प्रभाव रहेको छ। आज कोशी प्रदेशको हिमाली र पहाडी भूभागका थोरै स्थानमा तथा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी र मध्य प्रदेशको तराईको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती र गण्डकी प्रदेशको तराई भूभागका थोरै स्थानमा तातो दिन हुने सम्भावना पनि रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:02 भयो। सूर्यास्त 7:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।